सर्वोच्च मेरा बापिता त्यो एक परमेश्वरलाई म हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आइकन प्रभु म शरण पर्दछु, शरण बिन्ती प्रार्थना गर्छु। आजको दिनसम्म हजुरले बचाउनु भयो, सुरक्षा अनुग्रह राख्नुभयो, हजुरलाई धन्यवाद दिन्छु। र छोटो यो समय प्रभु वचनको समयलाई हजुर चरणमा राख्दछु। आशिष अगुवाई माग्छु जिउँदै येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो परम प्रभुलाई नै एकदम ताली बजाएर धन्यवाद होस्। अनि जति पनि सारा संसारभरि छरिएर रहनुभएका प्रभुका आदरणीय मण्डली परिवार सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको पवित्र नाममा जय मसीह छ। अनि प्रार्थनाको लागि धेरै धन्यवाद। नेपाली दाजुभाइ दिदीबहिनी सारा संसारबाट प्रार्थना गरिदिनु भयो। जति फेसबुक लाइभमा हुनुहुन्छ, मेसेन्जरमा हुनुहुन्छ, सबैजनाले प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद। र प्रार्थनाद्वारा हामी सक्सेस र सफल भएका छौँ प्रभुको सेवाकाईमा, होइन? उहाँ हाम्रो सफल र परमेश्वर चाहिँ हुनुहुन्छ, हाम्रो विजयका परमेश्वर हुनुहुन्छ। र हामी काठमाडौँ पोखरा घरमा आएर पनि सेवामा हिँड्दा हिँड्दा हामी सर्लाही गएको थियौँ। र अघि हामी 5:30 बजी सर्लाहीबाट हामी हिँडेको, यहाँ 1 बजी घरमा आइपुगेको थियौँ। अनि आएर फेरि माथि घरेलुमा हेर्न गएँ, फेरि सामानहरू डिलिभर गर्न गएँ पसलमा है। र अहिले चाहिँ म सानो सूचना लिएर आइरहेको छु। र अघि बिहानै पनि म 3 बजे बिहान म उठेर प्रार्थना गर्दै थिएँ। प्रभुले मलाई अब आइतबारदेखि चाहिँ तिम्रो फास्टिङ सुरु गर भन्नुभयो। त्यहाँ मलाई दर्शन आयो। म सर्लाहीमा सुजाता बुहारीको घरमा बेलुका बास बसेको, बिहानको 3 बजी त्यसरी मलाई दर्शन आयो। म प्रार्थना गर्दै गर्दा अनि 3:30 बजीतिर होला मैले फेसबुकमा हालेको थिएँ, होइन। हामी 21 दिन उपवास बस्नको लागि चाहिँ अब आउने आइतबारदेखि हामी सुरु गर्नेछौँ। र यहाँ आउने आइतबार चाहिँ जुनको 19 तारिक पर्दो रहेछ, अङ्ग्रेजी महिना चाहिँ होइन, जुनको 19 तारिक आइतबार पर्दो रहेछ। नेपाली चाहिँ असारको 5 गते पर्दो रहेछ है। अब आउने आइतबार, आजको साता आइतबार, आज आइतबार नेपालमा होइन। अनि अब आउने आइतबारदेखि हाम्रो उपवास सुरु हुनेछ। 21 दिनको माछा मासु नखाएर होइन फास्टिङ हुनेछ। सक्ने मान्छेले पानी नखाई बस्नुहोस्, सक्नु हुँदैन पानी खाएर चिया खाएर हुन्छ है। म चाहिँ पानी चिया खाएर नै बस्छु, प्रभुले मलाई पानी खाएर बस्नु भन्नुभएको छ, पानी नै खाने हो होइन। अनि 5 बजीसम्म, बेलुका 5 बजीसम्म यहाँ फास्टिङ बस्नेछ। अनि जो कोही इच्छा हुनेहरू फेरि पनि नाम ठेगाना पठाउन सक्नुहुन्छ। मैले त्यहाँ हिजो भनेको थिएँ, जो कोही पनि नाम ठेगाना पठाउन सक्नुहुन्छ र म नाम फेरि कापीमा लेख्नेछु। अनि त्यहाँ हात राख्दै हामी प्रार्थना गर्दै जानेछौँ। निरन्तर हामी प्रार्थनामा लाग्नेछौँ होइन। हामीलाई बिना उपवास बिना प्रार्थना चाहिँ हामी दरिलो अथवा बलिलो हुन सकिँदैन, अथवा जागृति हुन सकिँदैन। हामी प्रभुको नजिक जाने यसरी नै हो, प्रार्थनाद्वारा, उपवासद्वारा, सङ्गतिद्वारा, बाइबल अध्ययनद्वारा, गीत भजनद्वारा, सेवा सङ्गतिमा निरन्तर यात्राद्वारा, यी सबै कुरा होइन, दिने कुरा, मुठी खोल्ने कुराहरूद्वारा, पश्चातापीद्वारा यसरी चाहिँ हामी येशू ख्रीष्टलाई हामी भेट्न सकिन्छ, अथवा उहाँलाई हामी देख्न सकिन्छ, अथवा उहाँलाई पछ्याउन सकिन्छ। मलाई लागेको कुरा है, मलाई यस्तो लाग्छ र म त्यही भन्न चाहन्छु है। त्यसले गर्दाखेरि उहाँलाई पछ्याउनको लागि चाहिँ हामी फेरि आइतबार हामी सुरु गर्ने फास्टिङ है। पछि जो कोही नभन्नु होला, फेरि पछि मलाई भन्नु भएन, मलाई सुनाउनु भएन, म पनि बस्ने थिएँ नि नभन्नु होला है। यदि फेसबुक चलाउनुहुन्न भने मेरो डाइरेक्ट मेरो प्रोफाइलमा जानुहोस्, मेरो मेसेन्जर मेरो प्रोफाइलमा गएर हेर्नुहोस् होइन। कतिको फेसबुक हेर्ने बानी हुँदैन होइन, त्यो राम्रो बानी हो होइन। किनकि फेसबुकमा चाहिँ जे पाए त्यही हुन्छ, जे पाए त्यही हुन्छ, त्यो जे पाए त्यही हेर्दै जाँदाखेरि टाइम लस भइरहेको हुन्छ, हो कि होइन? टाइम लस भएको हुन्छ, त्यसले गर्दा हाम्रो एकदमै टाइम बर्बाद भइरहेको हुन्छ। त्यो राम्रो कुरा फेसबुक नहेर्नु, नचलाउनु होइन। तर मलाई चाहिँ प्रभुले नै फेसबुक चला, फेसबुक हेर भन्नुहुन्छ, म फेसबुक हेर्छु। तर त्यहाँ विभिन्न समस्या कुराहरू, विभिन्न रोगी बिमारी कुरा छ, हात राख्दै प्रार्थना गर्दै, हात राख्दै प्रार्थना गर्दै त्यो फेसबुकलाई चाहिँ मैले यसरी सारिरहेको हुन्छ होइन। अन्य भाषा प्रार्थना गर्दै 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 त्यो गरिरहेको हुन्छ है। अनि फेसबुक बन्द गरेर चाहिँ फेसबुक बन्द फेरि मेसेन्जरमा जान्छु। त्यसले गर्दा प्रभुले चाहिँ मलाई फेसबुक चला भनेर मैले चलाएको हो है। तर फेसबुक यदि नचलाएको थियो भने फेसबुकबाट चाहिँ हाम्रो प्रभुको सेवा नहुन्थ्यो, हामी भेट पनि हुँदैन थियौँ होइन। फेसबुकद्वारा परमेश्वरलाई धन्यवाद ताली बजाएर, अनि फेसबुकलाई पनि धेरै धन्यवाद ताली बजाएर होइन। किनकि फेसबुकद्वारा अझ नेटद्वारा यो फोनद्वारा त सारा संसारको मान्छे एक समान भएर एकै सङ्गति, एउटै प्रार्थना, एउटै आराधना, एउटै उपवास बस्न पाएका छौँ नि त होइन। धेरै हामी जागृति भएका छौँ, मलाई लाग्छ धेरै हामी वृद्धि भएका छौँ, धेरै हामी छुटकारा पाएका छौँ, धेरै हामी आशिष पाएका छौँ। हामी थोरै भए पनि प्रभुको नाम भेटी अलिकति भए पनि कुनै दुखीहरूलाई गरिबहरूलाई दिन पाएका छौँ। आमेन। त्यही खुसी कुरा लाग्छ। धेरै लाखौँ लाखौँ करोडौँ मात्रै दिनुको लागि मात्रै असल होइन। जति छ आफूसँग जति चाहिँ आफूलाई परमेश्वर जुटाइदिनु भएको छ होइन, त्यति नै हामीले दिनु होइन। जुन व्यक्तिलाई दिनु प्रभुले अगुवाई गरे अनुसार दिनु नै एकदम असल कुरा लाग्छ क्या मलाई चाहिँ होइन। हो, त्यसले गर्दाखेरि हामी अब आइतबार जो कोही नेपाली दाजुभाइ दिदीबहिनी जो कोही हुनुहुन्छ यो भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ, साथीहरूलाई सुनाउनुहोस्। अब आइतबारदेखि चाहिँ सुरु हुँदैछ फास्टिङ भनेर चाहिँ होइन, असारको 5 गतेदेखि नेपाली, अङ्ग्रेजी चाहिँ जुनको 19 तारिकदेखि है। अनि यो एकदम ख्याल राख्नेछौँ हामी र हामी प्रार्थनामा जानेछौँ र हामी सबैजनाको लागि प्रार्थना गर्नेछौँ हामी। र यहाँ वचनमा एउटा पढ्नेछु, यहोशू 1:8 के भन्नुभएको छ, 6मा म पढ्नेछु है। यहोशू 1:6 के भन्छ, बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। आमेन, हालेलुया होइन। एकदमै अगुवाई गर्नुहुन्छ। जब हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, यो चाहिँ के हुन्छ र हामी साहसिलो हुन्छौँ होइन, एकदम बलियो हुन्छौँ। जसुकैले जेसुकै गरून् भनुन्, तर हामी बलियो हुन्छौँ। कसरी? प्रार्थनाद्वारा, फास्टिङद्वारा, रातभरिको अनिदोद्वारा। रातभरि अनिदै बसेर प्रार्थना गर्छौँ, आराधना गर्छौँ, प्रभुलाई नजाने कुरा सोध्छौँ, भन्छौँ, क्वेसन राख्छौँ, प्रभुले हामीलाई एन्सर दिनुहुन्छ। आमेन होइन। त्यो क्वेसनको एन्सर प्रभुले चाहिँ हामीलाई दिनुहुन्छ। मलाई धेरैचोटि आक्रमण गर्नुभयो व्यक्तिहरूले होइन। र त्यतिखेर मैले भने मसँग कुनै क्वेसनको एन्सर नै छैन, सरी होइन, मलाई माफ गर्नुहोस् होइन, तपाईँलाई मन परेन माफ गर्नुहोस्, तर जुन क्वेसन गर्नुहोस् तपाईँले मलाई त्यसको एन्सर नै मसँग छैन भनेपछि चुपचाप होइन। एन्सर चाहिँ कसले दिनुहुन्छ? हाम्रो परमेश्वरले दिनुहुन्छ। आमेन। कुनै मान्छे एन्सर दिन सक्नुहुन्न भने परमेश्वर वचनलाई चाहिँ एन्सर चाहिँ माथिबाट नै आउँदछ है। र कति ठाउँमा मैले भन्ने पनि गरेँ होइन, त्यो फलानी माया त्यो मरियम कस्तो के हो भनेर मान्छेसँग बुझ्नु भन्दा पनि, त्यो अगुवाहरूसँग बुझ्नु भन्दा पनि, मेरो पास्टरसँग बुझ्नु भन्दा पनि, मण्डलीमा बुझ्नु भन्दा पनि तपाईँ परमेश्वरसँग बुझ्नुहोस्। मैले कतिजनालाई भने होइन, बरु मान्छेसँग बुझ्नु भन्दा, फलानालाई फोनमा सोध्नु भन्दा, त्यो आइमे कस्तो हो, त्यो आइमे झुटो हो, त्यो आइमे यस्तो हो त्यस्तो हो भन्नुभन्दा पनि सिधै घोडा टेकेर उपवास बसेर मासतिर हात उठाएर प्रार्थना गर्नुहोस्, मेरो नाम लिएर प्रभुको नाममा प्रार्थना गर्नुहोस् होइन। मरियम चाहिँ प्रभु कस्तो व्यक्ति हो त होइन, यो खातेनी कस्तो व्यक्ति हो त प्रभु, यो झुटो शिक्षा कस्तो त प्रभु येशू, यसले कस्तो शिक्षा दिँदैछ, यसले के बोल्छ प्रभु भनेर प्रभुसँग प्रार्थना गर्नुहोस् र सिधै घोडा टेक्नुहोस् र राति 12 बजी उठेर घोडा टेकेर भन्नुहोस् होइन प्रभुलाई, उहाँले उत्तर दिनुहुन्छ। तर मान्छेलाई सोधेर हुँदैन। मान्छेलाई उसलाई मनपर्छ भने, यदि मलाई मन पराउनुहुन्छ, उहाँले खुसी हुनुहुन्छ मबाट भने राम्रो कुरा, नराम्रो पनि मेरो नराम्रो कुरा लुकाएर राम्रो कुरा भनिदिनुहुन्छ। तर यदि मबाट उहाँ खुसी हुनुहुन्न भने, यदि मसँग रिसाउनु भएको छ भने मेरो राम्रो कुरालाई पनि लुकाएर चाहिँ नराम्रो कुरा फलो गरिदिनुहुन्छ। त्यस्तो हुन्छ नि त मानिस भनेको होइन। जुन व्यक्तिले हामी मन पराउँछौँ भने सोचा के छ, गल्ती पापलाई हामी देख्दैनौँ नि, हो कि होइन? येशूले हाम्रो पाप देख्नुभयो त, हाम्रो गल्ती हेर्नुभयो त? येशूले हाम्रो हेर्नुभएको छैन नि। हाम्रो पापलाई मेटाइकन, हाम्रो पापलाई तल राखिकन उहाँले आज हामीलाई जीवन दिनुभएको छ, हाम्रो पापलाई क्षमा गरिकन, हो कि होइन? हो, त्यसैले मानिसको जीवनमा पनि कति हाम्रो पापहरू हुन्छ र पनि त्यो पापलाई के हुन्छ, ढाकिन्छ। के ढाक्छ? प्रेमले ढाक्छ होइन। जसो नराम्रो कुरालाई राखेर राम्रो कुरा फलो गर्ने। हाम्रो मानिसको जीवन हरेकको जीवनमा राम्रो नराम्रो हुन्छ, दुई पक्ष हुन्छ। राम्रो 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 कसै जीवनमा हुँदैन, मलाई थाहा छैन भएको होइन, मलाई थाहा छैन, हुँदैन, कसै जीवन हुँदैन। राम्रो राम्रो पनि हुँदैन कसै जीवनमा, र नराम्रो नराम्रो कसै जीवन हुँदैन। राम्रो प्लस नराम्रो प्लस राम्रो, त्यो कुरा भइ नै रहन्छ हाम्रो सबैको जीवनमा है। चाहे लेखा पढाइ भएको व्यक्ति नै होस्, चाहे रेभरेन्ड नै होस्, चाहे पास्टर जेसुकै होस् नि, तर त्यो कुरा हुन्छै हुन्छ मानिसको जीवनमा। हामी मानवतामा चाहिँ त्यो हुन्छै हुन्छ, ग्यारेन्टी दिएर भन्छु, हुन्छै हुन्छ। कसैले नभन्नु पर्दैन कि मसँग खराब कुरा छैन नभन्नुहोस्। त्यो जब हामी भन्छौँ भने, म भन्छु भने म पापी, महापापी झन् सर बाइबलले भन्छ नि त, झन् त्यो व्यक्ति के अरे महापापी हो होइन। र हाम्रो कमजोरी हुन्छ, मेरो कमजोरी हुन्छ, घटिकमी हुन्छ, तर पनि हामी के गर्नुपर्छ, परमेश्वर वचनद्वारा बलियो हुनुपर्छ। हामी त बलियो हुनको लागि हामी के गर्ने, फास्टिङ बस्ने, उपवास बस्ने, सबै समूह मिलेर चाहिँ आफ्नो पापहरू स्वीकार गर्ने, प्रभुसँग प्रार्थना गर्ने होइन। र हाम्रो प्रार्थना विषयहरू के छ निरन्तर होइन, मण्डली भवन बनोस्, गरिब दुखीहरूले चाहिँ एकदमै सुविधा हुन सकेको होस् होइन, एकदम हरेक कुरामा जुट्न सकेको होस्, प्रभुले चाहिँ जुटाउनु भएको होस् भनेर हाम्रो प्रार्थना छ होइन। हरेक दुखी गरिब चाहिँ के हुनुपर्छ, धनी हुनुपर्छ। हरेक सारा राष्ट्र देश चाहिँ र नेपाल संसार चाहिँ के हुन्छ, मिलाप हुनुपर्छ, हो कि होइन? हाम्रो प्रार्थना यो छ होइन। र हरेक विश्वासीले जीवन पाउनुपर्छ, कोही पनि नरकमा जानु नपरोस्, कोही पनि आज श्रापित जीवन हुन नपरोस्, हाम्रो प्रार्थना हो कि होइन? सबैले आशिष पाउनु भएको होस्, किनकि हाम्रो प्रभु येशू चाहिँ आशिषमय व्यक्ति हुनुहुन्छ, आशिषको झरी, आशिषको भण्डारी उहाँ हुनुहुन्छ, सब कुछको सबै कुराको चाहिँ भण्डारी हुनुहुन्छ, असल असल कुरामा चाहिँ भण्डारी हुनुहुन्छ। खराब भन्ने यति पनि पाइँदैन यसमा, हो कि होइन? हो, त्यसै कारणले गर्दाखेरि हामीले उहाँको वचनमा हामी रह्यौँ भने हामीलाई के गर्नुहुनेछ, पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशलाई चाहिँ उहाँले चाहिँ के हुन्छ, अधिकार गराउन हामीलाई दिनुहुन्छ होइन, अगुवाई गर्नुहुनेछ होइन। देशलाई अगुवाई गर्नको लागि हामीलाई अधिकार स्वर्गबाट दिनुहुनेछ परमप्रभुले होइन। संसारलाई अधिकार दिनुहुनेछ होइन, रोज अगुवाई गर्नको लागि, हो कि होइन। मोसालाई अगुवाई गर्नुहुने, यहोशूलाई अगुवाई गर्ने परमप्रभुले हो नि त, हो कि होइन। हो, त्यसले गर्दाखेरि आज हामी पनि अथवा म पनि त्यस्तो व्यक्ति बन्न सकौँ है। र परमेश्वरलाई धेरै धन्यवाद होस् र प्रार्थनाको लागि अनि सहयोगको लागि, भेटी सहयोगको लागि धन्यवाद। अब बुधबार या बिहिबार त छत ढलाइ हुने कुराहरू छ। अनि आज त्यो सर्टेज छ पानी, अब एकदमै पानी र घाम, पानी घामले गर्दा एकदमै वर्षा समयमा डिस्टर्बिङ भइरहेको छ। तर त्यस्तो नभएको होस्। जुन दिन ढलाइ हुन्छ प्रभुको भवन, त्यो दिन चाहिँ ना पानी ना घाम, बत्ती पनि आएको आएकै गर्छ, एकदम बत्तीले डिस्टर्ब भइरहेको छ। रातभरि बत्ती नआउने, दिनैभरि बत्ती नआउने भइरहेको छ है। तर परमेश्वरलाई ताली बजाउने धन्यवाद होस्। तर त्यो दिन चाहिँ ढलाइको दिन चाहिँ एकदमै परमप्रभुले हामीलाई दया गर्नुभएको होस् होइन। हामी आज्ञाकारी भएर चाहिँ त्यो दिनको आशिष चाहिँ हामी लिन सकौँ भन्ने हाम्रो प्रार्थना छ। र पवित्र आत्माले एकदमै हामीलाई डोराउनु भएको होस्, सहायता गर्नुभएको होस् होइन। र हामी सूचना हिजो पनि मैले पठाइहालेको छु र आज पनि मैले सूचना भन्दैछु। कतिले सूचना पाउनुहुन्छ, कतिले पाउनुहुन्न, तर पछि नभन्नु होला है, म पनि यसरी थियो यसरी थियो भनेर। कतिले चाहिँ आशा गरिराख्नु भएको छ, कहिले उपवास बस्ने आमा भनेर कति सोधिराख्नु भएको छ होइन। अलिकति ढिलो पनि भयो तर ठिकै छ। हामीले वर्षमा 3 चोटि उपवास बस्नुपर्ने हो। 3 चोटि उपवास बस्दै गर्दाखेरि परमेश्वर एकदमै महिमा हुन सकेको होस् होइन। सकेसम्म हुन्छ हामी रेगुलर बसेको राम्रो हुन्छ, तर प्रभुले चाहिँ मलाई त्यसरी अगुवाई गर्नुभएको छ। र उहाँको सेवा काम एकदम राम्रो भयो। सर्लाही जिल्लामा 80-83 वर्ष पुग्नुभएको बुवाले अस्ति भर्खरै अस्पतालमा ग्रहण गर्नुभयो, बत्तीसमा लिनुभयो। अनि उहाँ बुवाले 25,000 त्यहाँ भेटी प्रभुको नाममा भेटी दिएर उहाँले चाहिँ भोज खुवाएर उहाँले चाहिँ ग्रहण गर्नु प्रभुलाई है। 25,000 भेटी दिएर ग्रहण गर्नुभयो, भोज खुवाएर ग्रहण गर्नुभयो। मलाई धेरै खुसी लागेर आयो। त्यो आशीर्वाद त्यहाँ गएर 3 वर्ष अगाडि त्यहाँ गएर प्रार्थना गरेको। त्यहाँ गएर प्रार्थनाको विषय हाम्रो के के थियो भने, एउटा सुजाता र ख्यामको बिहा हुनुपर्छ, विवाह हुनुपर्छ भन्ने एउटा हाम्रो प्रार्थना विषय थियो। अनि त्यो मलङ्गाको घर बिक्री हुनुपर्छ, इन्डियाको बोर्डर सिमाना ठिक्क सिमानामाथि इन्डियाबाट, त्यहाँ इन्डिया पुग्न त्यहाँ झन्डै आधी घन्टा मात्रै पुगिहाल्थ्यो, त्यहीँ नजिक इन्डिया, त्यसको बोर्डरमाथि उहाँको घर। अनि त्यो घर बिक्री होस् भन्ने हाम्रो प्रार्थना थियो, दुईटा विषय भयो। अनि उहाँको ससुराले उहाँ बाजेले विश्वास गर्नुभएछ भन्ने एउटा हाम्रो प्रार्थना थियो, तिनवटा भयो। अनि उहाँले त घर बेचेपछि चाहिँ जग्गा किनेर घर बनाउने कुराहरू थियो, ती सबै कम्प्लेन प्रभुले गर्नुभयो। आमेन, हालेलुया है। यति साह्रो विरोध गर्नुहुन्थ्यो बुवाले, विश्वासी देख्न सक्नुहुने थियो। उहाँको जेठी बुहारी रुबी मगर, उहाँले चाहिँ छाया पनि देख्नु नहुने अरे, छाया रिस उठ्ने अरे जेठी बुहारीलाई होइन। किनकि जेठी बुहारीले सुरुमा ग्रहण गर्नु प्रभुलाई, अनि उहाँले विश्वास गर्नुको कारणले गर्दाखेरि अरू देउरानीहरू, देवरहरू, आफ्नो श्रीमानहरू, आफ्नो छोराछोरी डोराउनु भयो प्रभुमा होइन। त्यसले गर्दा यो चाहिँ पहिलाको मूल चाहिँ यो हो। यसले यसरी गराएको भने त जेठी बुहारीलाई छाया पनि देख्नु हुँदैन थियो अरे, यति रिसाउनुहुन्थ्यो अरे, यति गाली गर्नुहुन्थ्यो अरे, मूर्ख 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 होइन। बियर हिजो भन्छ 6 बजीसम्म बियर पिउनु हुने, 5 तोला श्रीमतीको सक्नु श्रीमती, दुई श्रीमती उहाँको। फर्स्टको श्रीमती चाहिँ सुसमाचार नसुन्ने उहाँ बित्नु भएको रहेछ, कति वर्ष अगाडि भइसकेको रहेछ। त्यस पछाडि फेरि कान्छी श्रीमती आफन्त नै कान्छी श्रीमती म्यारिज गर्नुभएको रहेछ। उहाँ कान्छी श्रीमतीमा अन्तिम बिमारी पर्नुहुँदाखेरि उहाँको जेठी बुवालाई भन्नुभयो अरे, बुहारी मेरो लागि प्रार्थना गरिदेऊ, म यसुमै भएर मर्छु, यसुले मलाई उठाएको छ भन्दै उहाँ चाहिँ एकदमै अन्तिम अवस्थामा यसुको नाम लिएर उहाँ मर्नुभयो अरे। तर उहाँको आत्माले चाहिँ शान्ति नै पाएको छ। आमेन होइन। र जेठी श्रीमती चाहिँ उसको आत्मा जहिले आएर उहाँको छेउमा बस्नुहुन्छ अरे सपनामा, बुवाको जेठी श्रीमती चाहिँ। अनि उहाँको त्यो श्रीमतीलाई त्यो सपना देखेपछि उहाँ चाहिँ बिमारी पर्नु हुँदो रहेछ, निराश हुनुहुँदो रहेछ, शिथिल हुनुहुँदो रहेछ। हिजो पनि शिथिल हुनुहुन्थ्यो हामी जाँदाखेरि, पुरा निराश निधौरो हुनुहुन्थ्यो। तर हामी पुग्नु बित्तिकै यस्ता हामीले जोरदारले प्रार्थना गरिदिउँ, तेलले मालिस गर्दै, नुन पानीले प्रार्थना गरिदिउँ, नुन पानी खुवाउँदै प्रार्थना गरिदिउँ, एकैछिनमा उहाँ तन्दुरुस्ती हुनुभयो, उज्यालो उहाँको फ्रेस भयो होइन। र हिजो गवाई पनि उहाँले दिनुभयो होइन। त्यसले गर्दाखेरि त्यहाँ परमेश्वरको वचनमा शक्ति छ। अनि मैले भने, बुवा हजुर जेठी आमाले ग्रहण गर्नुभएको थिएन अथवा यसुको बारेमा सुन्नुभएको थिएन, उहाँलाई परमप्रभुले क्षमा दिनुहुन्छ। तर अब तपाईँले प्रार्थना गर्नुहोस् कि प्रभु मेरो जेठी श्रीमतीले शान्ति पाओस्, उसले पनि तपाईँको राज्यमा पाओस्। उसले खै पनि थाहा भएन, उसलाई यसुको बारेमा थाहा थिएन, ऊ मरेर गयो, उसको शरीर मरेर गयो। त्यसको आत्मालाई तपाईँले सुरक्षित राख्नु प्रभु भनेर तपाईँ अन्तर्बिन्ती प्रार्थना गर्नुहोस् बुवा। अनि आमा सपना देखा पर्नुहुन्न। आमाले प्रार्थना खोजिराख्नु भएको छ, आमाले गुहार खोजिराख्नु भएको छ, उहाँले बस्न पाउनु भएको छैन। अब सानो कान्छी आमा त अब प्रभुको नाम लिनुभयो, बुहारीले सबैले प्रार्थना गरिदिनु भयो, नुन तेल लगाइदिएर प्रार्थना गरिदिनु भयो, तेललाई प्रार्थना गरिदिनु भयो, यसुको नाम लिनुभयो उहाँले, यसु मलाई उठाउनुहोस्, यसु मलाई लिनुहोस् भन्दै उहाँले रुँदै प्रार्थना गर्नुभयो। सासु आमाले पनि ग्रहण नगरे पनि होइन, ग्रहण गरेको भइहाल्नु नि होइन, भन्दा भन्दै उहाँको शरीर मरेर गयो होइन। र उहाँले शान्ति पाइसक्नुभयो, किनकि यसु नाम अन्तिम घडीसम्म पनि तिमीले मेरो नाममा घुँडा टेक्नेछौ, मेरो नाउँ पुकार्नेछौ भन्छ नि वचनमा होइन। हो, अन्तिममा उहाँले नाउँ पुकारे पनि उहाँले जीवन पाउनुभयो उहाँ आमाले होइन, कान्छी आमाले चाहिँ। तर जेठी आमाले पाउनु भएको छैन। अनि तपाईँसँग आउनुभएको बुवा, उहाँ आमाको आत्मा भड्केको छ। हाम्रो त्यसरी आत्मा भड्किन्छ, यसुलाई विश्वास गरिएन भने, यसुको नाम लिएन भने, यसुलाई हामीले वचनमा हामी हिँडेनौँ भने त्यसरी हाम्रो आत्मा भड्किन्छ, अनि सपनामा आइन्छ, अनि बिलाउन गाइन्छ, दुनियाँ तर्साउने झस्काउने सबै कुरा हुन्छ बुवा। तर अब प्रार्थना गर्नुहोस् आमाको बारेमा प्रभुसँग, तपाईँ देख्नु भनेको हुन्छ नानी, मलाई थाहै थिएन त, म बुझेकै छैन के हो कसो, दिनै आउँछ र देखा पर्छ, अनि मलाई कस्तो कस्तो हुन्छ भन्छ होइन, म बिमारी परिहाल्नु हुँदो रहेछ। अनि हिजो त्यसो भनेपछि अनि यो सपना देख्नुभयो त आमालाई देख्नु बुवा भने आज बिहान अह देखिनँ भन्नुभयो होइन। धन्यवाद परमेश्वरलाई होइन। त्यसले गर्दाखेरि आज उहाँ 83 वर्ष पुग्न बुवाले पनि विश्वास गर्नुभयो र बाइबल पढ्न नसकिकन मर्नु हुँदैन भन्नुहुँदै थियो होइन। अब त्यस्तो 83 वर्ष पुगेको बुढो मान्छे बाइबल पढेको पढेकै प्रार्थना गरे गरे सबै त्यति साह्रो बियर खानुहुने, त्यस्तो चुरोट बिर सबै थोक खानुहुने मान्छे हेर्नु त ठ्याक्कै ग्रहण गर्नु बित्तिकै बत्तिसमा गरेपछि सबै थोक त्यो छोड्नुभयो उहाँले होइन। कति विश्वासीले आज छोड्न सक्नुहुन्न, विश्वास गरेर ग्रहण गरेर पनि बत्तिसमा गएर पनि रक्सी खाने, चुरोट खाने, भाङ खाने, यस्ता गर्ने त्यस्ता सबै कुरा चलिरहेको हुन्छ। तर त बुवा त हेर्नु त कस्तो राम्रो सुधार्नु भएको, सुध्रिनु भएको, कति राम्रो परिवर्तन हुनुभएको है। म धेरै खुसी लागेर आयो। अनि दुई भाइ छोरा उहाँको, अन्त दुई भाइ छोरालाई अंश दिन, तिमीहरू गाई खाने धर्म लियो, म अर्कै घरमा बस्छु, अर्कै मान्छेलाई मेरो सबै सम्पत्ति दिन्छु, 1 करोडको घर बेच्नु त्यो करोड पैसा 1 रुपियाँ दिन्न, तिमीहरू गरी खाव भने यति साह्रो निउ खोज्नुहुन्थ्यो। मलाई प्रार्थना विषय राखेको बुवाले म चाहिँ भन्थेँ एक दिन विजय हुनुहुन्छ, परमेश्वर विजय गराउनुहुन्छ, उपवास बस्न थाल्नुहोस् भन्थेँ म यहाँबाट होइन। अनि कति उपवास बस्ने दिदी? 40 उपवास बस्नु, 40, हामी त फास्टिङ उपवास बस्ने थियौँ हामी यहाँ। अनि 40 उपवास बस्नुभयो, झन् समस्या आयो, फेरि कति उपवास बस्नु, 21 उपवास बस्नु, 21 उपवास बस्नु भयो होइन। उपवास छैन साँच्ची नै आज उहाँहरू त्यो बेला मिश्रा देशबाट चाहिँ कनानतिर एउटा प्रस्थान भयो जस्तो लाग्यो मलाई। हिजो त्यहाँ गएर यस्तो हेरेँ, पक्का घर, एक एक तले पक्का घर, जेठा छोरालाई पनि कान्छा छोरालाई पनि होइन, परिवार फ्यामिली सुन्दर राम्रो होइन। ठ्याक हामीले एक एक हामीले प्रार्थना गरेको एउटा पनि त्यहाँ मिस्टेक नि भएन होइन। र परमेश्वर धेरै धन्यवाद, म धेरै आनन्दित भएँ, धेरै खुसी भएँ। हो नि, यसरी हाम्रो जति हामी प्रार्थना गर्छौँ चाहिँ ढिलो छिटो चाहिँ हाम्रो उत्तर चाहिँ परमेश्वरले दिनुहुन्छ। र दिनु भएपछि त्यो हामीले उत्तरहरू हेर्दै गर्दाखेरि हामीलाई कति आनन्द आउँछ हो कि होइन, कति शान्ति आउँछ। हो, पावलले भनेको त्यत्तिकै होइन रहेछ। परमप्रभु तिमीहरू चाहिँ परिश्रम गर, मेहनत गर, प्रभुमा भएर गर, तिमीहरू मेहनत गर, दुःख भोग गर, कष्ट भोग त व्यर्थै हुँदैन भन्नुभएको छ नि पावलले नि। ठ्याक मलाई हिजो याद आयो कि हो साँच्ची नै हामीले उपवास, डाइ उपवास, पानी नखाइ उपवास बसी बसी गरेको प्रार्थना होइन, रात दिन र्याउ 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 कराएको होइन, प्रभुसँग झगडा गरेको गरेको होइन, सबै उत्तर दिनुभयो। प्रभु त हजुर कति महान हुनुहुन्छ, हामी यस्तो पापीको पुकारा सुनिकन हामीलाई उत्तर दिने परमेश्वर भने है। प्रभुलाई धन्यवाद होस्। र अरू पनि यसरी नै उत्तर आउन सकोस् र अझै हामी उपवास र प्रार्थना हामी यसरी नै लागि पर्न सकौँ है परमेश्वरको महिमाको लागि। र हिजोको सङ्गति एकदमै आशिषमय सङ्गति भयो। अनि त्यहाँ गुरुमा गुरुबाहरूसँग पहिलोचोटि भेट भयो मेरो चाहिँ, अनि राम्रो सङ्गति भयो। म त सङ्गति खल्लो हुन्छ होला जस्तो लागेको थियो, तर एकदमै रमाइलो सङ्गति भयो। प्रभुलाई धन्यवाद। पवित्र आत्माको भरपुरी हुनुभयो। पवित्र आत्मा दर्शन भिजन कति त्यहाँ चाहिँ रोकेको कुरा रहेछ, थुनेर बसेको कुरा रहेछ, तर हिजो एकदमै बाहिर निस्किआउनु भयो पवित्र आत्मा होइन। धेरै खुसी लागेर आयो। वचनद्वारा, प्रार्थनाद्वारा, आराधनाद्वारा चाहिँ एकदमै परमेश्वरले काम गर्नुभयो हिजो। र परमेश्वरलाई एकदमै धन्यवाद होस् है। र सदा शब्द मण्डलीमा एकदमै जागृति वृद्धि, पवित्र आत्माको भरपुरीमा चाहिँ परमेश्वरलाई पछ्याउन सकौँ हाम्रो प्रार्थना छ है। हुन्छ, फेरि भोलि फेरि अर्कै ठाउँ जानु छ। र स्तर जुन मगर नानी आउनुभएको छ उता झुन्डा, भक्तपुर झुन्डाबाट, अब उहाँ पनि फेरि केही दिनपछि फर्किनुहुन्छ भक्तपुर नै होइन।
अनि उहाँको साथमा प्रभु रहनुभएको, छोराको मण्डली परिवारले पनि आशिष दिनुभएको होस् प्रभुले। हाम्रो निरन्तर हाम्रो प्रार्थना छ। अनि देशभित्र रहनुहुने पनि हामी सबैलाई यसरी हामी भिडियो लाइभमा म नआउन नसके पनि, मैले भएस नसके तापनि हाम्रो प्रार्थना चाहिँ निरन्तर भइ नै रहेको छ। प्रार्थनाद्वारा चाहिँ सारा संसारभरि नै हरेक व्यक्तिलाई आशिष मिलोस्, सुरक्षा मिलोस्, शान्ति मिलोस् होइन। र जति पनि रोगी बिमारी हुनुहुन्छ सबैजना निको पार्नुभएछ परमप्रभुले, आमेन। जति पनि चाहिने पर्ने अनि आर्थिक भौतिक पनि परमप्रभुले जुटाउनु भएको छ। हालेलुया। हाम्रो यही नै प्रार्थना छ। हुन्छ, यो छोटो समयलाई म यहीँ राख्नेछु। यो अथवा वचनको समय भनौँ अथवा सूचनाको समय भनौँ। र अब भरेदेखि म भटाभटमा नाम लेख्न थाल्नेछु। तपाईँहरूले आफ्नो सूचना सुनेर, यो सूचना सुनेर चाहिँ एड्रेस पठाउन सक्नुहुन्छ। एकदमै स्वागत र welcome छ परमेश्वरको भवनमा, आमेन। उहाँको भवनमा चाहिँ हामी सब एकैसाथ भएर हामी उहाँको महिमा गर्नेछौँ। 21 दिनसम्म अबको आइतबारदेखि सुरु हुनेछ है त। हस् त, सबैलाई फेरि पनि जय मसीह छ। जतिजना लाइभमा आउनुभयो, समय दिनुभयो, धेरै धन्यवाद। जतिले कमेन्ट गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, धेरै धन्यवाद। त्यो चाहिँ प्रभु येशूलाई गर्नुभएको हो, हामी मानिसलाई होइन, कुनै व्यक्तिलाई होइन, त्यो चाहिँ प्रभुको वचनलाई, प्रभुको आराधनालाई चाहिँ गर्नुभएको है। परमेश्वरलाई धन्यवाद। र एकदम उत्साहित कुराहरू हुन्छ, त्यो कुरा हेर्दा हामीलाई के आउँछ, उत्साह आउँछ, एउटा आनन्दित लागेर आउँछ, एउटा शान्ति भएर आउँछ, किनकि हाम्रो परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ। आमेन। हस् त, परमेश्वरले सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि भेटौँला। आमेन।